नमस्कार साथीहरू, आज म तपाईहरु माझमा नेपालको दलाल सरकारले किन दुर्गा प्रसाईलाई गिरफ्तार गर्यो, आखिर दुर्गा प्रसाईले के त्यस्तो गैर कानुनी काम गरेको थिए र दुर्गा प्रसाईलाई नेपालको दलाल सरकारले एरेस्ट गर्न बाध्य भयो, आज म त्यसको बारेमा जानकारी दिन गइरहेको छु। वास्तवमा भनेको दुर्गा प्रसाई भनेको कस्तो व्यक्ति हुन् भने दुर्गा प्रसाई भनेको माओवादी पार्टीबाट एमाले पार्टी हुँदै त्यसपछि माओवादी पार्टी र एमाले पार्टी दुवै विदेशी दलाल पार्टी हो भनेर आफूले आफूलाई परिवर्तन गरेर आफूले आफूलाई सुधार गरेर नेपालको भू राजनीति बुझेर दुर्गा प्रसाईले हैन माओवादी एमाले सबैलाई त्यागेर उनीले एउटा दलाल सरकारको विरुद्धमा आवाज उठाउने एउटा दुर्गा प्रसाई अभियन्ता हुन्। त्यति मात्र होइन, दुर्गा प्रसाईले आफ्नै मेडिकल व्यवसाय गरेर 5-6 हजारजना मान्छेलाई पनि रोजगार दिएका छन्। दुर्गा प्रसाई भनेको नेपालको भू राजनीतिलाई हैन, नेपालको भू राजनीतिमा हैन विदेशी दलालहरू के भए हाबी भए र यो विदेशी दलाललाई पतन पार्नुपर्छ भनेर यो व्यवस्थाको विरुद्धमा र यो दलाल नेताहरूको विरुद्धमा पटक पटक आवाज उठाएकै कारण आज दुर्गा प्रसाईलाई गिरफ्तार गरिएको छ। कोद्वारा? नेपालको दलाल सरकारद्वारा, सिआइए र रको सरकारद्वारा दुर्गा प्रसाईलाई गिरफ्तार गरिएको छ। त्यस कारणले गर्दा हैन दुर्गा प्रसाईले केपि ओलि को धोती टोपी सबै खुलाइदिए हैन, सबै धोती टोपी प्रचण्डको धोती टोपी सबै के गरिदिए दुर्गा प्रसाईले हैन छर्लङ्ग पारिदिए। त्यस कारणले गर्दा हैन नेपालको दलाल सरकारले दुर्गा प्रसाईलाई गिरफ्तार गरेको छ हैन। यो नेपाल दलाल सरकारमा कुन कुन व्यक्ति आबद्ध भएर कुन कुन व्यक्तिले चाहिँ के कति भ्रष्टाचार गर्यो, को कहाँदेखि हैन प्रायोजित छन्, सबै छताछुल्ल पारेर नेपाली समाजमा आज यो दुर्गा प्रसाई भनेको हाम्रो चाहिँ के रहेछ, हाम्रो बाटोको काँधा र काँधा रहेछ, यसलाई मेटाउनुपर्छ भनेर नेपालको दलाल सरकारले हैन केपि ओलीको सरकारले, सेरेको सरकारले चाहिँ के गरेको छ, दुर्गा प्रसाईलाई गिरफ्तार गरेको छ हैन। दुर्गा प्रसाईले यो व्यवस्थाको विरुद्धमा हैन, यो दलाल नेताहरूको विरुद्धमा पटक पटक हैन चर्को आलोचना गरेको कारण अहिले आज दुर्गा प्रसाईलाई के गरेको छ, दलाल सरकारले गिरफ्तार गरेको छ। त्यस कारणले गर्दा दलाल सरकार दुर्गा प्रसाईलाई छिटोभन्दा छिटो रिहा गर हैन, छिटोभन्दा छिटो रिहा गर। तिमीहरू जस्तो एमसिसी पास गर्ने, एसपिपी गर्ने हैन, बाराबुडे गर्ने, महाकाली गर्ने हैन, तिमीहरू जस्तो रास्ताघाटीलाई हामीले कदापि छोड्न सक्दैनौँ। तिमीहरू भनेको यो देशको घातक क्यान्सर हो। त्यस कारणले गर्दा यो दलाल सरकारले दुर्गा प्रसाईलाई गिरफ्तार गरेर ठुलो गम्भीर भुल गरेको छ। त्यस कारणले गर्दा अब दुर्गा प्रसाईलाई छिटोभन्दा छिटो रिहाई गर्न म दलाल सरकारलाई आग्रह गर्न चाहन्छु, किनकि मेरो एजेन्डा आमाको सन्तान र देशको सिमानासँग जोडिएको छ भने अवधारणा र आदर्शवाद विश्वको भू राजनीतिसँग जोडिएको छ। त्यसैले म नेपालको दलगत राजनीतिभन्दा माथि छु। त्यस कारणले गर्दा नेपालको दलाल सरकार, केपीको दलाल सरकारले के गर्नु पर्यो, दुर्गा प्रसाईलाई छिटोभन्दा छिटो रिहा गर्नु पर्यो। तिमीहरूलाई हामी पतन पारेर छोड्छौँ। तिमीहरू सिआइएन रको चेलाहरू, सिआइएन रको दलाललाई हामी कदापि कुनै पनि पानी मुनि गए पनि हामी छोड्दैनौँ। नेपालको दलाल नेताहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने मान्यता म राख्दछु, किनकि यिनीहरूले अति गरे, अति अत्याचार गरे हैन, विदेशी साम्राज्यवादको दास भएर हैन, नोकर भएर यिनीहरूले काम गरिरहेका छन् र यिनीहरूले नेपाली जनतालाई पनि दास बनाएका छन्। त्यस कारणले गर्दा यिनीहरूको रगत पिउनु नेपाली जनताको अधिकार हो। त्यस कारणले गर्दा म चाहन्छु कि दुर्गा प्रसाईलाई रिहाई नगरेसम्म हैन केपि ओलीले सुख पाउँदैन, किनकि दुर्गा प्रसाईलाई थुन्नु भनेको के हो हैन, नेपाली जनता मजदुर किसान पार्टीले पनि थुन्नु बराबर हो। आफूले आफूले परिवर्तन गरेर, आफूले आफूलाई सुधार गरेर हैन एउटा मेडिकल व्यवसायलाई दुर्गा प्रसाईलाई नेपालको दलाल सरकारले गिरफ्तार गरेको छ। विचार गर दलाल सरकार, एक दिन यो दुर्गा प्रसाईको गिरफ्तार गरेको मुद्दा एक दिन विष बमन हुन सक्छ, विचार गर।